दमक नगरपालिकाले दमकका विभिन्न स्थानहरूमा स्थापना गरेको खुला व्यायामशालामा नगरवासीको आकर्षण बढेको छ। पालिकाले विभिन्न वडामा खुला व्यायामशालाहरू राखेपछि शारीरिक तन्दुरुस्त कायम राख्न बालबालिकादेखि वृद्ध वृद्धासम्म यसमै रमाइरहेका देखिन्छन्। एक रिपोर्ट।
दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले विकासलाई बाटोमा मात्र नजोडी स्वास्थ्यमा ध्यान दिन नगरवासीका लागि खुल्ला व्यायामशाला सञ्चालनमा ल्याइएको बताउनुभयो। दमकको वडा नम्बर 9 स्थित सरस्वती माविले उपलब्ध गराएको स्थानमा खुल्ला व्यायामशालाको उद्घाटन गर्दै उहाँले सबै उमेर समूहलाई लक्षित गरेर व्यायामशाला सञ्चालनमा ल्याएको बताउनुभयो। पछिल्लो समय प्राय सबैजना योगप्रति आकर्षित भइरहेका बेला घर नजिक स्थापना भएका यस्ता खुल्ला व्यायामशालाको उपयोग गर्न नगर प्रमुख थापाले आग्रह पनि गर्नुभयो। नगरवासीको शिक्षा र स्वास्थ्यप्रति नगरपालिका सदैव चनाखो रहेको उहाँको भनाइ थियो।
नगरपालिकाले गएको 15औं नगरसभामा स्वास्थ्य, शिक्षा र पूर्वाधारलाई सँगसँगै लिएर जाउँ र नगरवासीको स्वास्थ्य, शिक्षा र शारीरिक तन्दुरुस्तीलाई एकीकृत रूपमा अगाडि बढाएर सेवा गरौँ भन्ने उद्देश्यले हाम्रो बजेटको 65% पूर्वाधार, बाँकी अरू वडावासी नगरवासीको हितको लागि विभिन्न सामाजिक क्रियाकलाप गर्ने उद्देश्यले वडा नम्बर 9 ले आफ्नो बजेटबाट यो खुल्ला व्यायामशाला उद्घाटन गरेर एउटा नमुना प्रस्तुत गरेको छ। मलाई लाग्छ यो वर्ष हामीले यो प्रकृतिका करिब 5वटा वडामा हामीले स्थापित गरेका छौँ।
खुल्ला व्यायामशाला उद्घाटनका क्रममा दमक नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुबेर प्रसाद भट्टराईले खुल्ला व्यायामशाला निर्माण गरेपछि स्थानीय युवा तथा व्यायाम प्रेमीहरूको आकर्षण बढेको बताउनुभयो। व्यायामशाला स्थापना गरेको क्षेत्रमा घुमफिरसँगै कसरत गर्ने र व्यायाम गर्नेहरूको चाप बढ्दै गएको उहाँको भनाइ थियो। खुल्ला व्यायामशाला तौल घटाउने, शारीरिक तथा मानसिक तन्दुरुस्ती कायम गर्नेहरूका लागि उपयुक्त बनेको वडा अध्यक्ष भट्टराईको दावी छ। खुल्ला व्यायामशाला शारीरिक मात्र नभई मानसिक तनाव कम गर्न पनि उपयोगी रहने वडा अध्यक्ष भट्टराईले बताउनुभयो। वडा कार्यालयको बजेटबाट यो व्यायामशाला निर्माण गरिएको उहाँको भनाइ थियो।
दमक नगरपालिका र वडाहरू हामी र जनताहरूप्रति उत्तरदायी छौँ र जवाफदेही पनि छौँ र हरेक कुरामा हामी उत्तिकै महत्त्वको साथ अगाडि बढेको छ। हरेक विकास निर्माण पूर्वाधार, अघि मेयर साहबले भनेको शिक्षा स्वास्थ्यमा पनि हामी छौँ। स्वास्थ्यका दृष्टिकोणले यो व्यायामशाला निर्माण गरिएको, यसले हाम्रा वडावासी नागरिकहरूमा स्वास्थ्यमा केही सेवा टेवा पुग्नेछ भन्ने हामीले चाहिँ यसको विश्वास लिएका छौँ। यसले शारीरिक तन्दुरुस्तीमा सहयोग पुग्नेछ। यो सेवा प्रदान गर्नका लागि हामीलाई जग्गा उपलब्ध गराउनु भएकोमा विद्यालय व्यवस्थापन परिवार प्रति पनि हार्दिक आभार प्रकट गर्छु। यो विद्यालय को परिसर हो। यो ठाउँमा हाम्रो वडा कार्यालयले वडाकै बजेटबाट, आन्तरिक बजेटबाट आफूलाई परेको सिलिङबाट 5 लाख रुपियाँको यो व्यायामशाला र 1 लाख रुपियाँको लकिङ टाइल गरेर 6 लाख रुपियाँको खर्चमा हामीले यो निर्माण गरेको समेत यहाँहरूलाई जानकारी गराउँछु।
वडा नम्बर 9 का विभिन्न स्थानमा यस्ता खुल्ला व्यायामशाला निर्माण गरिएको वडा अध्यक्ष भट्टराईले जानकारी दिनुभयो। घर नजिकमा खुल्ला व्यायामशाला भएपछि चुलो चौकोमै व्यस्त हुने गृहिणी समेत समय निकालेर व्यायाम गर्न जान थालेका छन्। खुल्ला व्यायामशाला निर्माणपछि मोबाइलमा रमाउने बच्चाहरू पनि अभिभावकसँगै व्यायामशालामा आउने गरेका छन्। अधिकांश युवाहरूको बिहान र साँझको दैनिकी व्यायामशाला आउने र कसरत गर्नेमै बित्ने गरेको स्थानीय वासीहरूको भनाइ छ।